Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै निर्माण विज्ञ राजेन्द्र अधिकारीसँग हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण क्षेत्रका समसामयिक विषयमा केन्द्रित रहेर गर्नुभएको निर्माण बहस छ। आउनुहोस्, सुरुमा हेरौँ निर्माण समाचार।
भौतिक पूर्वाधार तथा प्रविधिको विषयमा गत शुक्रबार राजधानीमा नेपाल निर्माण व्यवसायी महासंघको एक प्रतिनिधि मण्डल र क्यानाडा सरकारका प्रतिनिधिबीच छलफल भएको छ। विभिन्न विकासका परियोजनामा नेपाल र क्यानाडाबीच प्रविधि तथा साझेदारी गरिने विषयमा पनि महासंघ र क्यानाडा सरकारका प्रतिनिधिबीच छलफल भएको थियो। क्यानाडा सरकारको तर्फबाट ट्रेड कमिसनर र महासंघको तर्फबाट अध्यक्ष रवि सिंह, पूर्व प्राविधिक सल्लाहकार वीरेन्द्र राज पाण्डे, वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डे, महासचिव रोशन दाहाल, उपमहासचिव टङ्कप्रसाद चौलागाई, कार्यसमिति सदस्य मङ्गल शाही, निर्माण व्यवसायी राजु फुयाल लगायतको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ,
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निर्माण र यस क्षेत्रमा भइगरेका समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर हामीले विभिन्न छलफल गर्दै आइरहेका छौँ कार्यक्रम निर्माण सरोकारमा। आज हामी विशेष गरी अहिलेको निर्माण व्यवसाय, व्यवसायी र सँगसँगै सरकारसँग जोडिएका केही महत्त्वपूर्ण प्रश्नहरूमाथि आज हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ निर्माण क्षेत्रका एकजना विज्ञ व्यक्तित्व राजेन्द्र अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद शिवज्यू।
म पहिल्यै जोड्न चाहन्छु राजेन्द्र सर, सरकारले अहिले निर्माण व्यवसायीहरूलाई भुक्तानी हामी दिन सक्दैनौँ, काम रोक्नुहोस् भनेर भर्खरै केही समय अगाडि एउटा निर्देशन पनि जारी गरेको छ। यो सँगसँगै सरकारको अहिलेको यो आर्थिक वर्षको यो पूर्वाधारको खर्चको अवस्था त तपाईँ हामी सबैलाई छर्लङ्गै छ। यो अवस्थाले हामीले परिकल्पना गरेको निर्माण, हामीले परिकल्पना गरेको समृद्धि सम्भव छ?
अनि यो त स्वतै देखियो नि, व्यवसायीलाई काम नगर भुक्तानी दिन सकिएन भनेर रोक्ने बित्तिकै यो अगाडि बढ्न सकेन भन्ने कुरा त यसले आफै पनि बोलिहाल्यो होइन। एउटा मुख्य कुरा के हो भने सार्वजनिक निकाय भनौँ न, राज्यभन्दा पनि सार्वजनिक निकायले निर्माण कार्य गरेपछि उसले सबभन्दा पहिलो दिनुपर्ने चाहिँ मतलब जुन एसुरेन्स भन्छ नि, त्यो एसुरेन्स भनेको के हो भने निर्माण व्यवसायीलाई, निर्माण कम्पनीलाई कि तिमी मेरो काम गरिदेऊ, मसँग भुक्तानीको केही समस्या छैन, म तिमीलाई पैसा दिन्छु होइन। पहिलो शर्त यो जुन निर्माणको करारभित्रको जाने शर्त भनेको त्यो हो। र दोस्रो शर्त निर्माण व्यवसायी कम्पनीले चाहिँ के गरेको हुन्छ भने तिमीले गर्नु परेको कामको मलाई पैसा चाहिँ तिमीले दिनुपर्छ, तिमीले भनेको काम म गरिदिन्छु है, त्यसमा चिन्ता गर्नु पर्दैन भनेको एकदम पहिलो शर्त नै त्यही हो।
त्यही अन्डरस्ट्यान्डिङ होइन।
दुईवटा, एउटा हामीले निर्माणमा चाहिँ प्रयोग गर्छौँ फिडिक डकुमेन्ट भन्ने छ कि होइन। त्यो फिडिक डकुमेन्टले त के भन्छ भनेदेखि अझ निर्माण व्यवसायीले सार्वजनिक निकायलाई अथवा जसले काम लाउँछ नियोक्ता इम्प्लोयरलाई उसले सोध्न पाउँछ कि तिमीसँग पैसा छ कि छैन, तिमीसँग पैसा छ भन्ने मलाई भुक्तानी ग्यारेन्टी छ भन्ने कुराको प्रुफ देऊ, होइन भने म ठेक्का तोड्छु भन्न पाउँछ। त्यसरी चाहिँ गएको हुन्छ यो।
अब राज्यले एकताका अब भनिन्छ, अब आफ्नो क्षेत्राधिकार मिच्यो भनेर पनि आम रूपमा चासो पनि आयो, तर धरपकडै गर्ने स्थिति पनि बन्यो, निर्माण व्यवसायले काम गरेनन् भनेर। र निर्माण व्यवसायीहरूले काम गरेनन् भनिरहँदा यति बेला अहिले सरकारको अहिलेको यो प्रथम चौमासीको बजेट खर्चको अवस्था हेर्दाखेरि हुन त अब काम गर्ने समय बल्ल यो मङ्सिरदेखि सिजन पनि यो हो होइन, तर किन खर्च हुन सकेन?
अब चाहिँ मुख्य
मेजर कुरो चाहिँ तपाईँ निर्माण क्षेत्रमा लामो समय उ गर्नुभएको, तपाईँको विज्ञता भएको हुनाले किन सरकारले यो निर्माणका कुरामा खर्च गर्न सकिरहेको छैन?
अनि यसमा तिनै पक्ष खास गरिकन भनौँ निर्माण व्यवसायी सार्वजनिक निकाय भनौँ, सरकारभन्दा पनि करार गर्ने हिसाबले त्यहाँ सरकार आउँदैन, सार्वजनिक निकाय कुनै कार्यालयले करार गरेको हुन्छ, करार सम्झौता, त्यो सम्झौता अनुसार काम गर्ने हो होइन। त्यो गर्ने क्रममा एउटा चाहिँ निर्माण व्यवसाय कम्पनीहरूले पनि आफूले गर्नुपर्ने काम त गर्नु पर्यो नि त। काम मैले यति काम पुरा गरेँ, मेरो यति चाहिँ सकियो, ल यति काम बुझ, अब मलाई पैसा ल्याऊ भन्न सक्ने अवस्थामा उनीहरू पनि कतिपय अवस्थामा पुग्न सकेका छैन। अनि गएर जहाँ काम भएको छ, काम गरेका छन्, त्यो ठाउँ फेरि राज्यले म पैसा दिन सक्दिनँ भन्यो। भनेपछि अर्कोतिर फेरि तपाईँ एउटा नयाँ कुरा छ के भने दात्री पक्ष डोनरका पैसा हुन हामीले धेरै छ फेरि आयोजनामा, सरकारी आयोजना सरकारी पैसामा नगरेकोमा त्यता चाहिँ फेरि के भनिरहेछ भन्दाखेरि मेरो डिसबर्समेन्ट पुगेन, लौ न पैसा देऊ निर्माण व्यवसायलाई, पैसा तिर न, पैसा तिर्दियो भने मेरो डिसबर्समेन्ट बढ्थ्यो भन्ने दबाब फेरि एकतिर छ।
तर दात्री निकायले स्थानीय तहमा पठाइएको प्रति उनीहरूको पनि चित्त बुझाइ कम्प्लिट रूपमा छैन भन्ने पनि बुझिन्छ।
होइन, यो हुनसक्छ, किनभने हिजो जसरी हाम्रा दात्री पक्ष अथवा विकास साझेदारहरूले काम गर्न पाएका थिए त्यो कुरामा कहीँ उनीहरूको अलिकति रोकटोक जस्तो भयो होला अथवा अहिले त्यही हिसाबले जान नसकेको अवस्था हुनसक्छ। तर पहिलो कुरा त के भने राज्यले मैले गर्न खोजेको के हो भन्ने कुरा त राज्य आफैले त बुझ्नु पऱ्यो नि त पहिला, होइन र? त्यसपछि पो अनि अरू जम्मै सरकारवालाहरूलाई चाहिँ तिमी कसरी आउने, तिमीले गर्नुपर्ने के हो, तिम्रो के दायित्व होला, तिमी कसरी जान्छौ, अथवा तिमी एक वर्ष चुप लाग म यो मिलाउँछु भन्ने कुरा हो। तर अहिले के भने मलाई लाग्छ सरकार आफै पनि अल्मलिएको अवस्था छ, उसले आफ्नै पनि दृष्टि स्पष्ट गर्न सकेन। अब मन्त्रीज्यूहरू हरेक क्षेत्रका मन्त्रीज्यूहरू आफै विज्ञको रूपमा आफै दौडिराख्नु भएको छ। किन दौडेको मन्त्रीज्यूहरू? यत्रो प्रशासनिक संयन्त्र छ, उहाँको त तल्लो तहसम्म मान्छे कर्मचारीहरू छन् बाबा, त्यहाँबाट हो नि उहाँहरूले लिने त, किन उहाँहरू दौड्नुहुन्छ यो बुझिरहेको छैन मैले।
एउटा कुरो राजेन्द्र सर, यहाँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, राज्यले निर्माण क्षेत्रलाई बुझ्न सकेन भन्ने।
नसकेको।
कहाँनिर चुक्यो राज्य, कहाँनिर बुझेन भन्ने लाग्छ? के बुझेन राज्यले?
अब राज्यले के बुझेन भने नि, मेरो देशको यो जति गर्न सकेन, नसकेको र जे जति भएको छ यही निर्माण व्यवसायले गरे हो, यही नेपालका निर्माण कम्पनीहरूले गरेका हुन्। भनेपछि तिमीहरूले राम्रो गरेका छौ, तिमीहरू नै गर्ने रहेछौ, अब तिमीहरूलाई समस्या कहाँ भयो भनेर किन सोध्न नसकेको?
प्रोत्साहन भएन होइन?
तिमीहरूले गर्न सकेनौ, तिमीहरू गर्दैनौ, तिमीहरू चाहिँ फटाओ, तिमीहरू नाफा खाने, तिमीहरू ठग, तिमीहरूलाई थुन्नुपर्छ, तिमीहरूलाई लैजानुपर्छ भन्ने कुराले राज्य चल्ने होइन नि त, होइन? त्यसो यो कुरा भन्ने बित्तिकै त उसले बुझेन नि। कतिवटा निर्माण व्यवसायी चाहिँ मतलब ऊ छ त, बदमास छ त, कि सबैलाई खारेज गरिदिउँ? अहिले धर्रा कसले बनाउँछ? धर्राको कुरा गऱ्यौँ हामीले।
अथवा अपर तामाकोशी कसले बनाइरहेछ, होइन? 21वटा त राष्ट्रिय गौरवका आयोजनाहरू छन् कि सबै काम नलाग्ने हो भन्नु पर्यो। अनि त्यसमा किन निर्माण व्यवसायले दिएको त फेरि नेपाललाई? अब हामी टेन्डर एउटा पनि नेपाली निर्माण व्यवसायले दिँदैनौँ, किनभने तिमीहरू सब फटाहा भन्नु पर्यो नि त, सकिया छ र। भनेको अर्थ के भने यसलाई बुझेन। मलाई जे रमाइलो लाग्छ, निर्माण व्यवसाय देशको भौतिक पूर्वाधार निर्माण गर्ने यति सक्षम के अरे संवेदनशील क्षेत्रसँग त्यसरी चल्नु भएन, होइन? यो वास्तवमा खेल्न खोजियो, खेल्न खोज्नु हुँदैन, यो यसलाई बुझेर जानुपर्छ नि त। त्यो समस्या हुनुपर्छ।
यो नबुझ्दा आखिर हाम्रो सरकार, अहिले सरकारले भनिरहेको नारा समृद्ध नेपाल सुखी नेपाली यो पुरा हुने अवस्था हुँदैन, देखिँदैन, होइन त?
होइन, हुनै सक्दैन नि। जसले काम गर्नुपर्ने हो, जसले यसलाई लिएर अगाडि बढ्नुपर्ने हो, त्यो चिज गएन। उत्पादनशील क्षेत्रको निमित्त खर्च भएन, होइन त? त्यो क्षेत्रमा खर्च नभइकन, भौतिक पूर्वाधार विकास नभइकन आर्थिक आय आर्जन हुने अरू क्रियाकलापहरू बढ्न सकेन। भनिसकेपछि त यसले हाम्रो खोजेको बाटोमा त लैजाँदैन भन्ने कुरा त निश्चित भयो। त्यसमाथि नेपालको निर्माण व्यवसाय फेरि कृषिपछिको दोस्रो ऊ दिने हो, यो रोजगारी दिएको। कृषिमा पनि रोजगारी घट्दै गएको छ। त्यसकारण यो सिजनल जुन भन्छ नि, सिजनल रोजगारी समेत दिने पेसा हो यो। भनेपछि यति ठुलो क्षेत्र ओगटेको छ, झन्डै 8-10% हाराहारीमा यसले जिडिपीमा कन्ट्रिब्युसन गरिरहेको छ। भनेपछि यो क्षेत्रको त आफ्नै महत्त्व त छँदैछ नि।
यसैसँग मैले जोडेर सोध्न चाहेँ राजेन्द्र सरलाई, तपाईँले राज्यले बुझेन भन्ने सन्दर्भलाई जोडिरहँदा जति पनि अहिले पनि निर्माण व्यवसायीहरूले यो बिड क्यापासिटी लागू गरिदेऊ सरकार भनेर भनिरहेको अवस्था छ, जबकि त्यो बिड क्यापासिटी लागू हुने बित्तिकै निर्माणको गुणस्तर र समयमा अलिकति कडाइ निर्माण व्यवसायीलाई हुने हो, तैपनि निर्माण व्यवसायीहरूले मागिराखेका छन्, योभन्दा अगाडि पनि मागिराखेका छन्। तर सरकार निर्माण व्यवसायी अथवा सरकार आफ्ना साझा एजेन्डाहरूलाई किन त्यो नीतिगत रूपमा चाहिँ स्पष्टता हुन सकिरहेको छैन?
यही हो, मैले बुझेन भने यही हो। नबुझेपछि तपाईँले मागेको कुरा के माग्नुभयो पनि थाहा छैन, त्यो मागेको कुरा मैले दिइहाल्नु पर्ने हो कि हो पनि थाहा छैन, होइन? बिड क्यापासिटीको कुरा गर्दाखेरि सरकारलाई अर्को डर के छ भने यहाँ भएका निर्माण व्यवसायले मात्रै त काम गर्न सक्ने होइन, फेरि बिड क्यापासिटीले लिमिट गर्ने बित्तिकै कसलाई काम गराउने भन्ने अर्को समस्या हुनसक्छ, होइन? त्यही भएर भने मैले गर्न खोजेको के हो, नेपालले एकै वर्षमा सबै गर्न सक्ने हो र? एकै वर्षमा दुबई बन्न सक्ने हो र? दुबईले पनि 15 वर्षको चाहिँ एउटा भिजन राख्यो कि 15 वर्षमा चाहिँ हामीहरू दुबई यसरी बन्दै जान्छ, होइन? त्यो बनिसकेपछि 15 वर्षपछि हामी निर्माण कार्य गर्दैनौँ भन्यो, सायद मलाई लाग्छ 5 वर्ष उनीहरूको अरू थपियो, तर 15 वर्षभित्र उनीहरू चाहिँ टार्गेट अनुसार विकास गर्दै लगेर लगभग स्याचुरेसनमा आयो। बाँकी काम अर्को 5 वर्ष थपेर अहिले 2020मा चाहिँ उनीहरूले दुबई भ्रमण वर्ष मनाउँदैछ, होइन? विकास गर्ने भनेको त्यो हो। म एक दिनको लागि आएँ, म एक दिनमा सबै चिज गर्छु भनेर बोल्ने बित्तिकै तपाईँले विकास गर्नुहुन्न, तपाईँले बुझेन भन्दै हुन्छ त्यो। अब नेपालको विकास धर्रा पनि आजै बनाऊ, अपर तामाकोशी पनि आजै सिद्ध्याउँ, अब 21वटा चाहिँ मतलब राष्ट्रिय गौरवको आयोजना चाहिँ आजै सिद्ध्याउँ। खोइ त पहिलो कुरो अहिले पैसा दिन सकेन, भुक्तानीको समस्या भन्नुभयो तपाईँले, पैसा पनि छैन रहेछ। मान्छे खोइ इन्जिनियर, त्यो त फेरि अनुभवी पनि चाहियो। इन्जिनियर छैन।
हामी गर्छौँ, निर्माण गर्छौँ अथवा समृद्ध बनाउँछौँ मात्र भन्यौँ, तर त्यसका लागि चाहिने आवश्यक पूर्वाधार, जनशक्तिका कुराहरूमा हामी चुक्यौँ।
म भन्दैछु तपाईँलाई होइन, केहीमा पनि जनशक्ति, म त्यही भन्दैछु तपाईँलाई, मैले पहिलो भुक्तानीको कुरा गरेँ, दोस्रो इन्जिनियरहरू प्राविधिक जनशक्ति खै, होइन? आजको भोलि त कोही तयार हुँदैन, यो कति दिन तयार गर्ने। त्यसपछि तपाईँको स्थानीय सामग्रीको कुरा गर्नुहोस्। असार साउन आर्थिक वर्ष सकिएपछि स्थानीय निकायहरूले चाहिँ के भन्छ भन्दाखेरि ल अब बालुवा गिट्टीको चाहिँ मतलब भन्छ निकाल्छ ठेका। अनि चैत फागुन यही मङ्सिर पुसबाट जब काम सुरु हुन्छ अनि त्यसपछि बन्द गर्छ फेरि अर्को कतैबाट। देशभरि कतिवटा टिपर छ, बेलुका कति बजीदेखि बिहान कति बजीसम्म चल्दाखेरि कतिचोटि ओहोरदोहोर गर्छ भने त हामी हिसाब निकालिदिन सक्छौँ नि त। अनि त्यहाँ तपाईँले यो सबै चिज बनाउँछु, काठमाडौँको कोर सिटीमा धर्रा बनाउँछु, तर तिमी टिपर चलाउनु पाउँदैनौ, कसरी चल्छ? अब गिट्टी चाहियो, बालुवा चाहियो, बालुवा यहाँबाट निकाल्न पाउँदैनौ, कसरी तपाईँको बन्छ? सिमेन्ट तपाईँको हामीलाई चाहिने गुणस्तर जुन हामीले डिजाइन गर्छौँ होइन, M15, 20, 25 भन्दै जान्छौँ नि त, कुन स्तरको चाहिँ गुणस्तर खोजेको त्यो हाम्रो सिमेन्टबाट निक्लिन्छ कि निक्लिँदैन? हाम्रो बालुवा र गिट्टी मिसाउँदा त्यो स्ट्रेङ्थ पुग्छ कि पुग्दैन? हामी कहाँ भएको डन्डीले क्वालिटी चाहिँ पुरा गर्छ कि गर्दैन? अब यो हेरेको छैन। भनेपछि तपाईँ चाहिँ एउटा कुरा मात्रै होइन, राष्ट्रको समग्र क्षमता कति हो?
त्यो अनुसार
कहिलेकाहीँ त राजेन्द्र सर यस्तो लाग्छ यो सबै कुरा भगवान भरोसे श्री पशुपतिनाथले चलाइदिनु भएको छ कि जस्तो लाग्छ।
हो नि त, तपाईँलाई म रमाइलो कुरा सुनाउँछु। अब मैले ठेक्का लिएँ, म निर्माण व्यवसायी हो नि त, यो मैले क ठेक्का लिएँ, अनि यो चाहिँ मतलब अब एउटा कुनै मन्त्रालय छ, अर्को मन्त्रालय पनि सरकारी मन्त्रालय हो, त्यहाँ अर्को कसैले ठेक्का लिन्छ। अब मसँग 100 जना मैले लगाइरहेको छु, त्यही 100 जना उसले चोर्नुपर्ने छ मान्छे। भनेपछि त यता गयो भने यो गर्दैन। एउटा यसमा पनि गयो, व्यवसायी छ, टेन्डर खुल्या छ, हाल्नु त पर्यो, हालेर काम दिनुभएको छ। हेर्नुहोस् है त, यो वास्तवमा अर्को एउटा पाटो छ जुन व्यवसायी साथीहरूले पनि सोच्या नसोच्या हुनसक्छ, व्यवहारिक पाटो कि उता पनि हाल्यो उता पनि हाल्यो।
व्यवहारिक पाटो,
अब त्यसपछि गयो काममा त फस्यो होइन, लोमा नहालिकन काम पाउँदैन, फेरि लोमा हाल्यो, अर्को समस्या छँदैछ। अनि गएपछि त के भयो त, मान्छे त छैन उसँग, ए मान्छे ल्याउ न तिम्रो इन्जिनियर खै, गुणस्तर नियन्त्रण गर्ने इन्जिनियर खै छैन, कपाल कन्याउँछ, पाउँदैन, पाएको छैन हो, मेटेरियल खोइ, मेटेरियल पाएको छैन। भनेपछि के भयो भने यसमा चाहिँ हामीले समग्र राज्यको क्षमता कति हो, त्यो जस्तो पहिला एकचोटि कर्णाली चाहिँ यो आयोजना जलविद्युत बनाउने भनेपछि हामीले 500 जना इन्जिनियर तयार गर्नुपर्छ भनेर रुड्कीमा हरेक वर्ष 50 जनाको दरले पढ्न पठाउने भन्यौँ नि। त्यस्ता योजनाहरू हामीसँग त्यसरी योजना बनाएर सोच्न चाहिँ नसकेकै हो कि जस्तो लाग्छ।
भनेको हामीले नारा बनायौँ तर दीर्घकालीन त्यसको इन्डिकेटर सहितको रोड म्याप हामीले बनाएनौँ।
आधारमा होइन, कमजोरी हो।
त्यहाँनिर हाम्रो कमजोरी हो,
आधार के हो मेरो आधार?
तर राजेन्द्र सर, धेरै ठुलो सपना छ आम जनताको। अब चाहिँ राजनीतिक मुद्दा सकिए, अब विकासका मुद्दा हो, अब संरचनाहरू बन्छन्, हाम्रा सपना छन्, रेलमा कुद्न पाइन्छ, अब 5 वर्ष 3 वर्षमा रेलहरू चढ्न पाइन्छ, हाम्रा फास्ट ट्र्याकहरू बन्छन्, हाम्रा सडकहरू बन्छन्, खानेपानीहरू सबै संरचनाहरू बन्छन् भन्ने खालको एक खालको सपना पालिएको छ। यो सपना तपाईँले अहिले भनिरहँदाखेरि यो सपनाहरू पुरा हुन्छन् भन्नेमा अलि आशंका गर्नुपर्ने स्थिति चाहिँ देखियो होइन राजेन्द्र सर?
हो होइन, यो हिसाबले गयो भने पुरा हुन सक्दैन होइन, किनभने त्यही अहिले मैले भने नि त, सबै चिज त हामीले गर्नु सक्दैन।
गर्नु पर्यो के
गर्नु पर्यो के भने के चाहिँ हो मेरो प्राथमिकता, यो सबै चिज गर्ने हो, तर मेरो प्राथमिकता नेपालको समग्र विकासको 20-25 वर्षको मेरो खाका के हो, 20-25 वर्षमा म मेरोसँग कति आउँछ। जस्तो भन्नुहोस् न तपाईँको यो पुनर्निर्माण प्राधिकरणले चाहिँ निर्माणको लागि जति पैसा चाहिँ विदेशीहरूले दिन्छु भनेर चाहिँ आफ्नो वचनबद्धता गरेको थियो, त्यही पैसा आएन होइन। यसलाई हामीले 3 वर्षसम्म राम्रोसँग बनाउन सकेनौँ। भनेको यही हो कि हामीले योजना आधार गरौँ, 25 वर्षको नेपालको एउटा भिजन बनाऊँ, यसमा राजनैतिक सहमति पनि होस्, जो सुकै परिवर्तन भएर आए पनि 25 वर्षको नेपालको भिजन त त्यही हो नि त। त्यो 25 वर्षको भिजनलाई मैले 20 वर्षमा ल्याउन सक्छु कि भन्ने चाहिँ राजनीतिक इच्छा शक्तिले त्यसलाई डोर्याओस्, उहाँहरूका व्यवस्थापनले त्यसलाई चाहिँ गरोस्, तर 25 वर्षमा चाहिँ जोसुकै आए पनि पुरा गरोस् होइन त। त्यो प्रतिबद्धता सायद 25 वर्षभित्र चाहिँ कहाँ कहाँ के के बन्छ त होइन। अहिले कुनै दात्री पक्ष कोही आयो पैसा लिएर र ल तिमी यो बनाऊ नेपालमा, म तिमीलाई 3 खरब दिन्छु भन्यो भने तुरुन्तै हामीले सही गरेर लिन्छौँ, तर भएको पैसा खर्च गर्न सकेका छैन भनेपछि गर्न सक्दैनौँ। त्यो कुरा हामीले महसुस गर्नै पर्छ।
यति सुधार गर्यो भने एउटा पोलिटिकल र पोलिटिकलले एउटा
पोलिटिकल र नितान्त पेसागत, अहिले पेसागत हामीहरू पनि राजनीतिक पेसागत भएको छौँ, पेसागत छैनौँ होइन त। मैले विशुद्ध पेसागत हुनु पर्यो।
विशुद्ध पेसागत हुनु,
पेसामा बस्नेले इन्जिनियरिङको आफ्ना हिसाब गर्ने पद्धति छन्, आफ्ना मेकानिजम छ, त्यो प्रणाली त्यो मेकानिजम लाउनु पर्यो। त्यहाँ राजनीति होइन, त्यहाँ नेताले के बोल्नुहुन्छ, मेरो नेताले बोल्नुभयो, हाम्रो नेताले बोल्नुभयो, त्यस कारण यो पुरा हुन्छ भन्नु भएन होइन, भन्न सक्नु पर्यो यो पुरा हुँदैन, यो नबोलौँ। त्यस कारण मैले भनेको विशुद्ध पेसागत र राजनैतिक प्रतिबद्धता चाहिँ पार्टीहरूको दलहरूको बिचमा आउनु पर्यो। नेपाल 25 वर्षमा जो आए पनि हुने यो हो, जो सक्छ उसले त्यसलाई छिटो गरोस्, अझ राम्रो गरोस् होइन। र प्राविधिकहरूले विशुद्ध प्राविधिक हिसाबले आफ्नो सर्भिस चाहिँ दिने वातावरणमा फर्किनै पर्छ।
यो व्यवसायीहरू पनि सुध्रिनुपर्ने आवश्यक छ देख्नुहुन्छ?
अब व्यवसायीहरूको पनि एकछिन कुरा गरौँ है त, एकदम राम्रो पाटो छ। अहिले हामीले एकतर्फ भन्यौँ व्यवसायीहरू सुध्रिनै पर्यो। एक व्यवसायीहरूले अब मेरो क्षमता छ मैले बुझेँ भन्नुहुन्छ, उहाँहरूको क्षमता भएन, बुझ्नु भएन। यो निर्माण भन्ने क्षेत्रमा उहाँहरूले जे बुझ्नुभयो त्यो मात्रै होइन। मलाई एउटा एकदम राम्रो एकदम असल निर्माण व्यवसायी क श्रेणीको अहिलेको अग्रणी निर्माण व्यवसायीले के भयो, मैले उहाँलाई भने कि मलाई केही डकुमेन्ट दिनुहोस्, यसरी हुँदैन, तपाईँ कागजमा बेस गरेर काम गर्नुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने डाक्टर साहब यो क्लासमा पढाए जस्तो हुँदैन निर्माण व्यवसाय भन्नुभयो होइन। भनेको अर्थ के भने उहाँहरूले त पटक्कै बुझेको छैन, निर्माण व्यवसाय क्लासमा पढाए जस्तै भएर जानुपर्छ।
त्यो क्रममा उहाँहरूले पहिला आफ्ना उसलाई संस्थागत केही कम्पनीहरू संस्थागत हुँदै जानुभएको छ, संस्थागत प्रयासमा आउनु पर्यो, उहाँहरू आफ्नो चाहिँ सेयर कति हो सेयर लिएर बस्नु पर्यो र अब उहाँहरूलाई पनि लिड गर्ने हिसाबले चाहिँ प्राविधिकहरूले लिड गर्ने, सिएहरूले उहाँहरूको फाइनेन्स लिड गर्ने होइन, यस्तो हिसाबले चाहिँ अगाडि आउनु जरुरी छ। उहाँहरूले निर्माण व्यवसायलाई बुझ्नै पर्छ। कन्ट्र्याक्ट डकुमेन्ट अर्को उहाँहरू पढ्दै पढ्नुहुन्न। अनि हामी त नेपालमा यो यस्तो विदेशीको जस्तो स्ट्यान्डर्ड डकुमेन्ट बनाएर के हुन्छ र भन्नुहुन्छ, किन नहुने? केमा सही गरे त तपाईँले? जब सही गरेर आउनुभयो, यो अनुसारको म काम गर्छु भनेर आउनुभयो, अघि नै भने मूलभूत कुरा हो, पैसा दिएदैन, सार्वजनिक निकायको चाहिँ मतलब फन्डामेन्टल ब्रिज भयो, काम गर्नुहुन्न निर्माण व्यवसायको फन्डामेन्टल ब्रिज हो होइन, उल्लङ्घन हो करारको। भनेपछि अनि तपाईँले यही बुझेको छैन भनेपछि त त्यस कारण निर्माण क्षेत्रमा रहनुभएका साथीहरूको निर्माणलाई बुझ्ने र निर्माणलाई कसरी लाने, मैले केमा सही गरेर यसमा सही गरेपछि मेरो प्रतिबद्धता भयो, मैले गर्नै पर्छ भन्ने दायित्व छ भन्ने लेभलको गाम्भीर्यता चाहिँ फेरि नभएकै हो नि। त्यो पनि हामीले स्पष्ट भन्नुपर्छ।
यो तपाईँले उठाइहाल्नुभयो, मलाई जोड्न मन लाग्यो, कन्सल्टेन्टहरूले पनि जुन डकुमेन्ट तयार गर्नुहुन्छ यहीँ बसेर तयार गर्नुहुन्छ, फिल्डमा जानुहुन्न र त्यसले गर्दाखेरि पनि धेरै खालका समस्याहरू निर्माण व्यवसायले झेल्नु भएको छ।
ठिक हो,
कन्सल्टेन्टको पार्टबाट पनि एकचोटि कुरा गरौँ।
अब ठिक हो, तीन पक्षमा मैले कन्सल्ट्यान्टको कुरा उठाएको थिएँ र तपाईँले जोड्नुभयो, ठिकै हो। परामर्शदाताहरूमा पनि समस्या आयो। एक, उहाँहरू संस्थागत रूपमा उहाँहरूले बनाउनु भएन। पुराना कन्सल्टेन्सीहरूलाई सरकारले गरिदिनु पर्यो, नीति बनाइदिनु पर्यो। के भन्नु पर्यो भने जोसँग जति लामो समय आफ्नै प्राविधिक काम गरेको छ होइन, त्यस्तो संस्था, त्यस्तो परामर्शदाताले नम्बर बढी पाउने हुनु पर्यो, नम्बर एक। हरेक परामर्शदाता कम्पनीको चाहिँ आर्थिक प्रशासन र कर्मचारी प्रशासन सम्बन्धी विनियमावली भएकै हुनु पर्यो। हेर्नुहोस् है त, मैले तपाईँलाई एकदम गुह्य कुरा भने जस्तो लाग्छ मलाई, कसैले भन्दैन होला। यो कुरा भएन भने त्यस्तो कन्सल्टेन्सी परामर्शदातालाई सेवामै लिने छैन भनिदिनुहोस् न तपाईँ। ऊ दुईजना इन्जिनियर चाहिँ काम पाएपछि अनि सडकमा इन्जिनियर खोज्दै हिँड्ने भनेपछि त जुन हामीले नर्मल भाषामा है, मैले कुनै पेसालाई गरे होइन, इन्भर्टेड कमामा राखेर बोलिरहेको छु कि म्यान पावर सप्लाई एजेन्सी हुने हो र परामर्शदाता पनि होइन नि त। उसले त बुद्धिको कुरा गर्ने भनेपछि त बुद्धिमा त अड्न सक्नु पर्यो नि, यो कुरा पनि खस्कँदै गएको छ। त्यही भएर यो तिनै पक्षले चाहिँ आफ्नो जिम्मेवारीलाई कहीँ न कहीँ चाहिँ चुकाइरहेछ।
भनेको राजेन्द्र सर, हामी निष्कर्षमा आइरहँदाखेरि सरकारले निर्माणलाई पनि बुझ्नु पर्यो, निर्माण व्यवसायले आफ्नै निर्माणलाई बुझ्नु पर्यो र कन्सल्टेन्ट पनि अझ चाहिँ जिम्मेवार बन्नु पर्यो।
निर्माण व्यवसायले बुझ्नु पर्यो, कन्सल्ट्यान्ट एकदम जिम्मेवार बन्नु पर्यो। उसले भनेको के हो भने म परामर्श दिने मेरोसँग क्षमता छ, म यो दिन योग्य छु, त्यस कारण मलाई पैसा मैले भने जति देऊ। हेर्नुहोस् है त, अहिले त्यो अर्को पाटो अब हामी स्पेसिफिक त धेरै केलाउनु पर्ने हुन्छ। मलाई मैले मागे जति पैसा देऊ, म कम पैसामा काम गर्दिनँ र म चाहिँ के भने तिमीलाई म बुद्धि दिन्छु, इन्जिनियरिङको परामर्श दिन्छु भने हो नि त, होइन? त्यस कारण त्यहाँनिर ऊ त सबैभन्दा दुइटै पक्षभन्दा ऊ जिम्मेवार हुनु पर्यो। उसले भन्नु पर्यो मलाई डिजाइन गर भन्ने बित्तिकै मलाई तिमी क्वारी साइट देऊ भन्नु पर्यो सरकारलाई, मैले गरेको यो क्वारी साइटको आधारमा हो। सरकारले मेरो दर रेट अनुसार चाहिँ यति आउँछ भन्छ, होइन तिम्रो दर रेट मिल्दैन, यति हो तिम्रो दर हुनुपर्छ, यति रेट हुनुपर्छ, अनि मात्रै व्यवसायले काम गर्न सक्छ भनेर भन्न सक्नु पर्यो नि त। त्यसपछि अनि निर्माण उसलाई भन्नु पर्यो, ला हो तिमीले काम गर्न सक्छौ गर, सकेनौ भने म सिकाउँछु तिमीलाई काम गर्ने।
यो कन्सल्टेन्टले बनाएको जुन बिड डकुमेन्ट हुन्छ त्यो कन्सल्टेन्टकै पार्टमा पर्छ होइन, करिब करिब त्यो बिड डकुमेन्ट यस्तो छ जुन अन्तर्राष्ट्रिय स्तरका ठुला ठेकेदार निर्माण व्यवसायीहरू आएर पनि त्यो साइन त गर्लान् तर काम गर्न सक्ने अवस्था बन्दैन, त्यस्तो स्ट्रङ डकुमेन्ट तयार हुन्छ यहाँ। त्यो डकुमेन्ट राम्रोसँग चाहिँ केलाउने हो भने सबै निर्माण व्यवसाय असफल हुन्छन् भन्ने पनि एक खालको तर्क गरिन्छ।
भने यो तर्कले तपाईँले आफै देखायो कि यदि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र कागजात बनाएको छ र त्यो पुरा गर्न सक्दैन भने त नेपालको निर्माण व्यवसायहरू सक्षम छैनन् भन्ने बुझ्नै पर्यो, होइन? आज धर्रा बनाउने के ढल्ने धर्रा बनाउने हो त? फेरि अमेरिकामा जसरी स्ट्यान्ड गर्छ नेपालमा पनि त्यसरी नै अड्ने धर्रा चाहिएन र, होइन? एउटा डाक्टरले अमेरिकामा जसरी अपरेसन गर्छ नेपालमा पनि त्यसरी नै अपरेसन गर्नुपर्ने होइन र? त्यो त होइन। जहाँ सामान्य कुराहरू छन् त्यहाँनिर त्यति ठुलो कुरो चाहिँ चाहिँदैन भने त्यो ठुलो कुरो नचाहिने कुरा चाहिँ नराख्ने हो कि भन्नेमा तपाईँले भनेको कुरा मिल्छ। मैले ठ्याक्कै स्ट्यान्डमा स्पेसिफिकेसन तानिदिन्छु, त्यो हालिदिन्छु, सामान्य मेरो खानेपानी चाहिँ गाउँको
हाम्रो कपी पेस्ट गर्ने चलन अलि बढी भयो।
ग्रामीण खानेपानीको धारा छ, अब त्यहाँनिर चाहिँ मलाई त मतलब ए क्लासको त कन्स्ट्रक्सन चाहिँदैन, त्यहाँ पनि मैले तानिदिया होला भनेपछि यो कुराहरू चाहिँ हेर्नै पर्यो।
त्यो लेभल तल
भनेको राजेन्द्र सर, हामी अन्त्यमा छौँ। कन्सल्ट्यान्ट बढी जिम्मेवार हुनु पर्यो, व्यवसायीले पनि म व्यवसायी हुँ भनेर आफ्नो काम बुझ्नु पर्यो र सरकारले पनि निर्माण समग्र क्षेत्रलाई बुझेर एक खालको 25 वर्षे त्यस्तो भिजन बनाउनु पर्यो। जुन सरकार आए पनि त्यो चाहिँ हामीले जनताले हेर्दाखेरि 26 वर्ष लाग्दाखेरि हामीले यो उपभोग गर्न सक्छौँ भन्ने विश्वास हुनु पर्यो। यो अवस्था भयो भने बल्ल निर्माण अथवा यो हामीले सोचेको सपना पुरा हुन्छ, नभए यो चाहिँ पशुपतिनाथले अड्याएका छन्।
हो, नभए अड्ने हो, जुन नेचुरल ग्रोथ हुन्छ होइन, निर्माण हो।
स्वाभाविक हुने कुरा
निर्माण व्यवसायले भन्छ नि, मैले आज इक्विपमेन्ट एउटा 1 करोडको लिएर आएँ भने मेरो 25 वर्षसम्म देशमा काम हुन्छ, यो इक्विपमेन्ट मैले 5 वर्ष चलाउँछु, मेरो यहाँ आउने फाइदा आउँछ भन्छ। आज तपाईँको काम देख्यो वार र इक्विपमेन्ट लिएर आउँछ, भोलि त त्यो इक्विपमेन्ट थन्केर बस्छ भने आज तपाईँको प्रोडक्टिभिटी बढ्यो अथवा आज तपाईँले काम गर्न सक्नु, भोलि काम भएन, आज 500 इन्जिनियर लाउनुहुन्छ, भोलिको वर्ष तपाईँ 300 इन्जिनियर बेरोजगार हुन्छ भने त विकास त भएन नि त। त्यसले त अर्को विनाश बिन्दाउँछ। मलाई एक्चुअली सम्झना, मतलब अलिअलि सम्झना छ, चाइनामा चाहिँ ग्रोथ रेट 15% नाग्ने भयो भनेर उसले 10% भन्दा तल कसरी झार्ने भनेर एक्सर्साइज गर्नु पऱ्यो कि। त्यसमा ग्रोथ रेट बढ्नु मात्रै ठिक भएन, त्यो त सस्टेनेबल दिगो हुने, निरन्तर हुने गरी बिग्नु पऱ्यो नि त।
हुन्छ राजेन्द्र सर, यहाँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, मेरो आफ्ना केही विचारहरू राख्ने अवसर दिनुभयो।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा निर्माण विज्ञ राजेन्द्र अधिकारीज्यूसँग छलफल गऱ्यौँ। हामी अर्को हप्ता पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउनेछौँ। तबसम्मका लागि आजको निर्माण सरोकारबाट हाम्रा अतिथि राजेन्द्र अधिकारी, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।